दर्शकबिन यसरी विवाह भयो। दर्शकबिन उहाँको यो दृश्यमा देख्न सक्नुहुनेछ एकजना चेली। दर्शकबिन श्रीमानको घरै थाहा नभइकन विवाह गर्यो। दर्शकबिन कोठा भाडामै जिन्दगी बित्यो, आधा जिन्दगी त कोठा भाडामै बित्यो र अहिलेसम्म श्रीमानको घर कहाँ हो भन्ने पनि थाहा छैन। दुईटा बच्चा पनि भइसक्यो र त्यसै घरमा ससुराको पनि मृत्यु भयो। अहिले सासू हुनुहुन्छ, अहिलेसम्म घरै देखाएको छैन। अचम्म लाग्दो दर्शकबिन यो कुरा तपाईँहरूले यो भिडियो हेर्नुहोला, यो कस्तो अचम्म खालको अहिलेसम्मकै अचम्म खालको भिडियो हामीले निर्माण गरिरहेका छौँ। दर्शकबिन यस्तो रहेछ रहस्य। दर्शकबिन उहाँको भाउजू होइन, तपाईँ आफ्नै भाउजूसँग म कुराकानी गर्नेछु, अर्को भिडियोमा कुराकानी गर्नेछु।
हजुर
हजुर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम निरसा राई।
निरसा राई।
हजुर
तपाईँ उहाँहरूको विवाह भएको तपाईँलाई थाहा छ?
थाहा छ।
र उहाँ चाहिँ म अचम्म लाग्दो कुरा चाहिँ के लागिरहेछ भने घरै थाहा छैन भन्छ, कसरी विवाह भयो त?
अब उहाँहरूको त खै फेसबुकमा अब केमा चिनजान साथी भएर होला होइन, अनि भेटघाट पनि भयो।
हजुर हजुर
हामी काठमाडौँमै थियौँ, काठमाडौँ आउनुभएको थियो बहिनी, अनि उतै भेट भएर
हजुर, सँगै बस्नुभयो कि हो कोठामा? कोठा भाडामा बसेको भन्नुहुन्छ काठमाडौँ?
होइन, पछाडि बिहे गरेर चाहिँ कोठाबालमा बस्नुभयो।
ए कोठा भाडामा बस्नुभयो।
हजुर
र तपाईँले पनि उहाँले त थाहै छैन भन्नुहुन्छ, उहाँलाई सबैभन्दा पहिलो कुरा त उहाँलाई थाहा हुनुपर्ने हो र तपाईँले सोध्नु भएन उहाँको श्रीमानको घर कहाँ हो भनेर?
हजुर, अब काठमाडौँमै कोठाबालमा बस्दा रहेछ, तर घर कहाँ हो, उहाँको पहाड कहाँ हो त्यो चाहिँ थाहा थिएन।
हजुर हजुर, कि घरै थिएन कि?
हजुर घर थिएन त होला नि।
खोइ घर त छ भन्नुहुन्थ्यो, जे काका बडाबाउहरू 5 जना अरे, कोही मऱ्यो खोइ के के भन्नु, उहाँहरूसँग पनि कन्ट्याक्टै नभएको रहेछ क्या। एउटा फुपू हुनुहुन्थ्यो अरे, फुपू पनि खस्नुभयो कि के भन्नुहुँदै थियो, थाहै छैन त्यसपछि त।
र यति बेला उहाँले पाउनु दुःख पाएको छ होइन, दुःख मात्रै पाए त हुन्थ्यो, धोका पनि पाएको छ। अर्काको छोराचेली छोरीचेली चाहिँ विवाह गरेर लिएर होइन जिन्दगी बर्बाद बनाइदिएको छैन त। छोराछोरी त्यत्रो ठुल्ठुलो भइसक्यो, अहिलेसम्म सम्पर्कमा छैन। उहाँ चाहिँ विदेश जानुभएछ होइन, अघिल्लो भिडियोमा मैले कुराकानी गरेका छौँ र उहाँ छोराछोरीको भविष्यको लागि विदेश जानुभएछ अनि बिरामी भएर फर्किनु भएछ। अहिले अब जसो तसो पढाउनु भयो होइन, 1 देखि 7 अहिले कतिमा पढ्छ छोराछोरी?
एउटा 2मा, एउटा युकेजी।
युकेजीसम्म जसो तसो पढाउनु भयो।
हजुर,
कति वर्ष बस्नुभयो विदेश?
2 वर्ष।
2 वर्षमा के पैसा कमाउँछ र? कमाउँछ र?
हजुर के कमाउनु, बच्चाहरू पाल्दै ठिक्क भयो।
कति ऋण काटेर जानुभयो थियो?
ऋणहरू थियो, अलिअलि थियो, त्यो तिर्यो।
अनि 2 वर्षमा ऋण तिर्नु कि?
अनि नानीहरूलाई पढाएँ, रुम भाडा तिर्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, त्यही त हो नि।
श्रीमानले यसरी छोराछोरीलाई हेर्दै नहेरेपछि उहाँ चाहिँ छोराछोरीलाई पढाउँछु, छोराछोरीको भविष्य बनाउँछु भनेर चाहिँ विदेश जानुभएको रहेछ होइन।
हजुर हजुर
अन्त त छोराछोरीलाई सम्झेर र छोराछोरीको मायाले र बिरामी भएर चाहिँ डिप्रेसनमा परेर फेरि नेपाल आउँदाखेरि त अब कहाँबाट पढाउने,
हजुर सक्नुहुन्न अब त।
सक्नुहुन्न नि होइन।
हजुर अब त ज्वाइँलाई जसरी हो नि खोज्नु पऱ्यो होइन।
हजुर,
अब यसरी मिडिया लगाएर यस्तो गरेर पनि अब भेट्नु सकिन्छ होला मिडिया लागिसकेपछि त होइन।
मिडियामा हालिसकेपछि त मुसाको दुलोमा यस्तो आकाशमा गयो भने होइन ड्रोन ल्याएर खोज्छौँ होइन, पातालमा गयो भने जेसिबी ल्याएर खन्छौँ।
हजुर हजुर हो नि। हजुर
अब त चान्सै भएन, किनकि उहाँले प्रहरीले पनि हुलिया निवेदन दिइसक्नु भएको छ, प्रहरीले पनि खोजी गरिरहेको छ र मिडियाकर्मीले पनि खोजी गरिरहेको छ।
हजुर
अब त त्यसरी लुकेर छुपेर होइन अर्काको छोरीको जिन्दगी बर्बाद बनाइदिएर आफ्नै रगत आफ्नै खुनलाई चाहिँ बिजोग बनाएर कसरी निर्धक्कसँगले बसेको तपाईँको के पर्छ?
जहाँ हुनुहुन्छ होइन, हजुर जहाँ हुनुहुन्छ जसरी हो भने यो मिडियाको अब थाहा हुन्छ नै होइन, देख्नुहुन्छ नै, उसको मोबाइल साथमा नभए पनि साथीहरूबाट पनि थाहा पाउँछ उसले।
हजुर हजुर,
जसरी भए पनि आइदिनु यहाँ, हाम्रो बहिनीलाई यसरी दुःख नदिनु। कतिन्जेलसम्म उसले दुःख गरेर पाल्नु हौ छोराछोरी होइन।
हो सही कुरा।
यदि आउनु भएन भने हामीले अब के के गर्नुपर्छ,
भन्नुहोस्।
जसरी भए नि जहाँ हुनुहुन्छ जहीँ आउनु होला। हाम्रो बहिनीलाई अब लगेर बच्चाहरू बालबच्चा के कसो गर्नुपर्ने होइन, मिलेर बस्नुहुन्छ भने ठिकै छ, मिलेर बस्नु हुँदैन अब म योसँग घर गरी खाँदिनँ म बस्दिनँ भन्नुहुन्छ भने आफ्नो छोराछोरी जिम्मा लिनु, अब पाल्नु उयो गर्नु त बाउको कर्तव्य हो नि होइन।
हो,
जसरी जहाँ हुनुहुन्छ जे गरेर भने सम्पर्कमा आउनु होला, अब यही भन्छु म त।
तपाईँको त ज्वाइँ के पऱ्यो?
मेरो त नन्द भाइ, अब नन्द हो, नन्दको बुढा नन्दे भाइ।
नन्दे भाइ होइन?
हजुर
भोलि गएर अब 2 वर्षसम्म, 2 वर्ष सम्पर्कविहीन भएको त अब धेरै समय नै भयो, 2 वर्ष भनेको त होइन।
हजुर
भोलि गएर चाहिँ अब यो भिडियो हालिसकेपछि हामीलाई त पक्कै पनि त्यहाँ धरानमा हुनुहुन्छ होला, धरानकै ठेगाना, धरानकै नागरिकता भन्दै हुनुहुन्थ्यो। धरानवासीले त पक्कै पनि देख्नु, अब कुनै कोठा भाडामा बस्दै हुनुहुन्छ भने त्यहाँ वरिपरिको चिनजानले त पक्कै पनि हामीलाई खसलाक्कै फोन गरिदिनुहुन्छ यो ठाउँमा छ भनेर, होइन?
देख्नुहुन्छ। हजुर,
भोलि गएर अर्की लिएर कोठामा राखेको थियो भने चाहिँ के गर्नुहुन्छ?
अब अर्कै त ल्याउनु भएको छैन होला।
बाइचान्स लिएको थियो भने चाहिँ?
ल्याउनु भएको रहेछ भन्दा अब हाम्रो नन्दले के गरेर हुनुहुन्छ होइन, उसले त मुद्दा लाउनु पनि पाउँछ जसरी भए पनि।
हजुर, पाउँछ, अधिकार छ उसको।
उसलाई त जेल लाउनु पर्ने हो कि अब नेल कस्नु पर्ने हो, त्यतिखेरै थाहा भइहाल्छ नि, भेट चाहिँ हुनु पर्यो क्या मान्छे होइन।
हो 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 हो
हामी त अब जसरी हो नि हाम्रो छोरीचेली त त्यत्तिकै बिजोग हुनु त दिँदैनौँ नि।
हो, सही कुरा हो
अहिले त मिडियाको उयो छ, जमाना छ होइन, जसरी भयो नि आएर के गर्ने हो होइन, त्यसरी सम्पर्कमा आइदिनु।
हो,
तपाईँले बिहे गर्नुभएको छ भने त्यतिखेर के गर्नुपर्छ हामी त्यतिखेरै तयार छौँ नि।
तयार हुनुहुन्छ, तयारमा बसिराख्नु भएको छ अहिले, एकदम तयारीमा।
हजुर एकदम एकदम, हजुर हजुर हजुर। कम्ती दुःख दिनुभएको छ त।
त्यो दुःख दिनुभएको छ है।
अनि त्यत्रो 2 वर्ष गएर बच्चा दुःख गरेर अर्काको देशमा होइन, दुःख बिमार हुँदै हुँदै अहिलेसम्म खोइ त नि सम्पर्कविहीन, न के छ कसो छ, बच्चाहरू हेर्नु पनि गएको छैन अरे।
हजुर, हो, बच्चालाई अहिलेसम्म 2 वर्षमा हेर्नु पनि गएको छैन।
अह, भेटै छैन अरे होइन त।
कस्तो खालको मन र कस्तो खालको मुटु र कस्तो खालको हृदय भएको चाहिँ रहेछ हौ तपाईँको ज्वाइँ?
छैन।
कि
हजुर, खोइ पहिला त अब यस्तो हुनुहुन्न थियो, पछाडिको नि त नि, न अब त्यस्तै लाग्नु भएको छ कि बिहे गर्नु भएको छ कि।
अर्कैले चाहिँ माया प्रेममा पारेर चाहिँ त्यो मायालाई बिर्सिने, बच्चालाई बिर्सिने बनाइदियो त, त्यस्तो पनि हुन्छ अरे नि।
हजुर, त्यस्तै गर्नु भएको हो भने पनि त्यतिखेर अब आउनुहोस् न सम्पर्कमा होइन, कहाँ हुनुहुन्छ आउनुहोस्।
हजुर,
त्यतिखेर अब म हाम्रो बहिनीसँग हामी के अरे घरबार हुँदैन मेरो, मैले यसरी बिहे गरेको छु भन्नुहोस् न आएर त्यतिखेर।
भन्नुहोस्, सम्पर्कमा चाहिँ आओस् न।
अनि सम्पर्कमा जसरी हो भने आउनु पर्यो, लुकेर त कहाँ हुन्छ, हुँदैन हुँदैन, यो त हुनै सक्दैन।
अब लुकेर, उहाँ लुकेर समस्याको समाधान हुन्छ र?
अर्काको छोरीचेलीलाई दुःख दिएर के घर गरी खान्छु भनेर लगेको होइन त, उसले जिन्दगीमा साथ दिन्छु भनेर लगेको हो नि त होइन।
हो हो, सही,
तर उसले अहिले लुकेर हिँड्नु पाउँछ त? पाउँदैन। जसरी नि हामी त जेल लाउनुपर्छ कि अब उसले डिभोर्स गरेर अब उसले के के दिनुपर्छ, उसको जिन्दगी नि त बर्बाद भएको छ नि त होइन त।
बर्बाद भएको छ।
दुई दुईवटा छोराछोरी छ, उसले चाहिँ कसरी पाल्नु?
भोलि छोराछोरीले मेरो बाउ को खोइ भन्दाखेरि खोजी निधि गर्दा के भन्ने?
अनि त्यो छोराछोरीलाई यो देखाउनु परेन बाउ, त्यो बाउलाई त जसरी भयो भने झिकेर ल्याउनै पर्छ क्या यहाँ।
हो हो, अब जसरी पनि ल्याउनै पर्छ र उहाँ चाहिँ सम्पर्कमा आउनै पर्छ।
हजुर, आउनै पर्छ, जसरी भए पनि लुकेर हुँदैन, जसरी भए पनि आउनुपर्छ।
लुकेर
यहाँ हाम्रो बहिनीले कति दुःख पाएको छ होइन, त्यो भान्जा भान्जीले कति बाबा बाबा भनेर राति निन्द्रा पनि खोज्छ अरे।
निन्द्रा पनि खोज्छ है, राति निन्द्रा पनि खोज्छ।
हजुर हजुर, कति रुन्छ अरे राति उठेर। हजुर, अनि त्यस्तो छोराछोरीले कति माया गर्छ बाउलाई, बाउ चाहिँ भनेको के भएको यस्तो, बाउलाई त पक्रेर त ल्याएर घात यो गर्नै पर्ने हो क्या।
कि तपाईँको नन्दले दिएको थियो कि दनक श्रीमानलाई,
अह अह, त्यस्तो त
नै कहाँ दिनु सक्नु, नै कहाँ दिनु सक्नु हौ म।
कि दिनुभयो डाडुले भात खाँदा खाँदै लड्ने गरी? दिनुभएको छैन है, नढाँटी भन्नुहोस् है, भोलि मेरो श्रीमतीले चाहिँ मलाई लड्ने गरी डाडुले दिएको थियो भनेर भन्यो भने त फेरि
छैन नै त यस्तो भएको छैन।
त्यस्तो झगडा केही भएको छैन है।
अह, त्यस्तो झगडा भएको
तपाईँलाई कस्तो लाग्छ उनीहरू कसरी मिलेर बस्थ्यो पहिला? तपाईँलाई त थाहा रहेछ होइन, कसरी मिलेर बस्थ्यो कि कस्तो
हजुर, पहिला त राम्रै थियो, मिलेरै बसेको थियो काठमाडौँमा होइन।
कुटपिटहरू गर्थ्यो कि गर्दैन थियो थाहा छैन है।
कुटपिट मलाई त्यस्तो थाहा छैन, म पनि हजुर, म पनि अब कुवेत गएर 7 वर्ष बसेर आएँ होइन, काठमाडौँमा सँगै बसेको।
हो हो हो,
अनि त्यस्तो त हजुर त्यतिखेर राम्रै थियो, पछाडि चाहिँ अब के भयो त्यो चाहिँ थाहा भएन।
एकदम मिल्थ्यो त्यतिखेर चाहिँ। हजुर, पछाडि चाहिँ यसरी चाहिँ अब धोका दिएकै भनौँ न होइन।
धोका दिएकै त होला नि, कति पापी मान्छे होइन, त्यसरी छोराछोरीलाई बिजोग पार्नुहुन्छ त।
हजुर,
कमसेकम बुढीको याद नभए पनि त छोराछोरीको त आउनुपर्छ नि त। 2 वर्ष विदेशमा बुढी हराए, अब दुःख गरेर बसिरहेको थियो त्यही छोराछोरीको लागि, बुढीसँग सम्पर्क गर्ने त्यो छोराछोरीले त आएर हेर्नुपर्छ नि त होइन, त्यो पनि छैन।
हो हो, हेर्नुपर्छ। हो,
अनि त कस्तो ढुङ्गाको मन भएको बाउ, यस्तो पनि बाउ हुन्छ?
सही कुरा। कि उहाँभन्दा अलिक ब्युटिफुल देख्नुभयो कि भेट्नुभयो कि फुल जस्तो?
अब फुल जस्तो देखे पनि, जे जस्तो देखेर लोभिएर फस्नु भएको भए पनि अगाडि आउनु, घरबार हुँदैन, मैले यसरी डिभोर्स गर्छु भनेर उसले भनिदिनु पऱ्यो नि त।
हजुर,
जिन्दगी त बर्बाद पारिदिनु भएन नि त, उसको पनि जिन्दगी बनाउनु पऱ्यो नि।
हो हो
त्यही छोराछोरीलाई मात्रै स्याहारेर के गर्नु, यत्रो अब रोगी भइसकिसक्यो, डिप्रेसनमा गइसकेको मान्छे।
हो, सही कुरा। डिप्रेसन गइसक्यो अघि उहाँले भनिसक्नुभयो।
अनि आमाले उहाँ हस्पिटल पनि लानुभयो, डक्टरले पनि त्यसै भनेको,
ए हो र? डक्टरले के भन्यो तपाईँलाई भन्नु त?
त्यस्तो मनको चिन्ता, मनन चिन्ता भन अरे, मानसिक चिन्ता हो भन अरे।
त्यस्तै हो त्यस्तै।
त्यस्तो भन्यो है, डिप्रेसनमा परेको थियो भने धेरै उहाँले सोचहरू धेरै सोच्नुभयो नि त होइन।
हजुर, अनि खाना पनि खानु हुँदैन।
खाना पनि खानुहुन्न तपाईँ? अलिक घटेको जस्तो देखिन्छ, यस्तै हो कि पहिलादेखि
हजुर, होइन त, कति घट्नु भएको नि।
मोटो थियो पहिला?
अनि पहिला मोटी पो हुनुहुन्थ्यो त, अहिले त अनि अब चिन्ताले त हो नि।
कसको श्रीमानको मायाले गर्दाखेरि के यस्तो भयो कि श्रीमानकोले माया धोका दियो भनेर हो कि के भएर तपाईँलाई त्यस्तो भएको अहिले?
होइन त्यस्तै अब नानीको पनि चिन्ता, अब उसले पनि यस्तो किन गरेको होला भन्ने त्यस्तै।
नानीले सम्झिँदै रुनुहुन्थ्यो अरे। उता विदेशमा बस्दाखेरि चाहिँ धेरै उहाँलाई हरेक कुराले सताएछ क्या, नानीहरूको यादले होइन सताएछ जस्तो लाग्यो मलाई चाहिँ है दिदी, हो कि नहुनु त?
हजुर।
हजुर हो,
त्यही भएर उहाँ अघि पनि भावुक हुनुभयो, आँखैभरि आँसुको खोला भएको थियो होइन, र नानीहरूले सम्झिन्थे, त्यही भएर नै उहाँ कमाउनु नसकेर चाँडो उता फर्किनु, कमाउनु नसकेर चाँडो फर्किनु भएको रहेछ भने यहाँ बुझियो क्या।
हजुर हो नि, नभए त अब 2-3 वर्ष बस्दा नि हुन्थ्यो नि त होइन। तर अब बच्चाहरू नै बिजोग भयो, बाबा नै छैन घरमा। राति राति पनि उठेर बाबा खोइ मम्मी फोन गरेर उसलाई खालि भन्थ्यो अरे, बाबासँग किन छुट्टिएर बस्नु भएको मम्मी, बाबासँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
त बुझ्ने नै भइसक्यो होला होइन, बाबा खोजेको खोजै गर्छ
अनि हो नि त्यस्तो कुरा गर्छ, बाबा खोजेको खोजे गर्छ अरे। हिजो अस्ति ऊ आइकन पनि राति उठेर रोको अरे बाबालाई, ए बाबा कहाँ हुनुहुन्छ, बाबासँग किन मिलेर नबसेको मम्मी भन्छ अरे। अब छोराछोरीलाई के थाहा बाबु मिलेर बसेको कि नबसेको कि आमा नमिलेर बसेको होइन त। त्यही छोराछोरीको लागि दुःख गर्नु गएको, अब बुढाको उयो नभएर बहिनीले कति कोसिस पनि गरेको ज्वाइँलाई पठाउने भनेर, तर अब खै के भयो
गएको हो। अहिले चाहिँ जुन बाबालाई चाहिँ त्यो सानो बच्चाहरू हेर्नु त, सानो बच्चाहरूले बाबालाई खोजिरहेको छ, याद गरिरहेको छ। बिचरा कति वर्षको उमेरमा चाहिँ बाबासँग छोडेको अरे नानी, छोडेको बाबाले।
नानीलाई।
2 वर्ष भयो। पहिले त कोही 2 वर्षभन्दा उता त कोही कोही बेला आउने भेटघाट हुन्थ्यो कोही कोही बेला।
त्यसरी अहिलेसम्म बाबाको
अहिले 2 वर्ष भयो चाहिँ उयै भइसक्यो, भेटघाट नभएको, बोलचाल नभएको।
भनेपछि त अनि धेरै भयो नि त हो होइन।
मैले उसकै आमासँग छोडेर गएको थिएँ। अब यहाँ छोड्यो भने जस्तै भयो भने ससुराली आउनुलाई अलिक अप्ठ्यारो मान्छ होला भनेर, अब म नभएपछि भनेर उहीँ छोडिदिएको थिएँ उसको आमाकोमा, आमासँग रुममा छोडिदिएको, कोठामा लियो अरे, त्यहीँ नगएको 1-2 वर्ष त कन्ट्याक्टै बिन भएको।
त्यसो भने चाहिँ अब तपाईँको भनाइअनुसार चाहिँ यति बेला त्यति बेलाको समय र यति बेलाको समयमा जाउँ होइन,
हजुर
बुवालाई चाहिँ अहिलेसम्म क्लियर मजाले चिनेको पनि छैन रहेछ भनेर बुझ्यो नानीहरूले
हजुर, अब त हजुर
छैन, निकै भयो नि,
होइन, चिनेको छैन।
भेटघाटै छैन, हेर्नै आउँदैन भनेपछि कसरी चिन्नु त अब बच्चाले पनि
निकै भयो नि। 2 वर्ष भनेको त निकै हो नि। नानीहरू त निकै अग्लो भइसकिसक्यो अनि निकै ठुलो भइसक्यो।
र अहिलेसम्म त्यस्तो बाउको अनुहार यस्तो छ भनेर थाहै छैन रहेछ नानी।
थाहा छैन बच्चाहरूलाई पनि।
तर
बच्चाले भने यस्तो तडपी तडपी बाउ खोज्ने, बाउको त अब कस्तो दिमाग भएको मान्छे, र छोराछोरी कहाँ छ भने त श्रीमतीसँग अब उहाँलाई अब उहाँसँग बस्नु मन छैन भने स्वतन्त्र जिन्दगी हो होइन, भोलि गएर डिभोर्स पनि गर्न सकिन्छ होइन, कानुनी प्रक्रिया अनुसार होइन, हामीले डिभोर्स गर्दा नै हुन्छ यदि उहाँलाई स्वतन्त्र जिउने अधिकार छ।
हजुर खै हजुर हो नि, सकिन्छ हो,
तर आफ्नो खुन आफ्नो बच्चालाई त यसरी कसरी भुल्न सकेको ल भन्नु?
भुल्नु नहुने हो नि त होइन त।
हजुर, के तपाईँ आफ्नो बच्चालाई यसरी भुल्न सक्नुहुन्छ र?
अब लु आफ्नो श्रीमतीसँग त उसलाई अब खै सकिँदैन होला।
उहाँले त अघि भनिसक्नुभयो, छोरा नानीहरूको कुरा गर्नु बित्तिकै आँखाबाट आँसु झरिहाल्छ, त्यति माया छ उहाँलाई आफ्नो नानीलाई, आफ्नो
अनि हो त,
माया भइहाल्छ नि, आफ्नो आफ्नो ज्यान धरापमा राखिराखी जन्माएको।
नानीको हेर्नु त आमाको मन भनेको कस्तो रहेछ होइन।
हो नि हजुर। त्यही भएर जसरी हो भने अब होइन, भाइ चाहिँ अब नन्दा भाइ हो।
उहाँले नि यहाँ सुन्नुहोस्, उहाँले पैसा कमाउनुहुन्थ्यो होला होइन, अझै बस्नुहुन्थ्यो होला, तर मलाई लाग्यो अहिले होइन, उहाँ नानीको मायाले गर्दाखेरि, नानीसँग भेटघाट नभएको कारणले गर्दाखेरि चाहिँ विदेशबाट फर्किनु भएको जस्तो लाग्यो मलाई अहिले कुरा बुझ्दा हो।
हजुर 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 हो त, हो हो।
हो,
नानीको कुरा गर्नु बित्तिकै आँखाबाट आँसुको खोला बगिरहेको छ। अघिल्लो भिडियोमा झन् धेरै रुनु भएको थियो, भावुक हुनुभएको थियो। आमाको माया कति समाउँदो रहेछ बच्चालाई भने बाउको माया त खोइ त
त्यही त, बाउ त कस्तो है निर्दयी हुँदो रहेछ बाउ, निष्ठुरी ढुङ्गाको मुटु भएको मान्छे।
कति निष्ठुरी रहेछ। तर यो पापले त पक्कै पनि उहाँलाई त राम्रो त हुँदैन होइन।
हुँदैन हुँदैन।
बाउले कान्छीसँग मस्त गर्दै मस्ती गर्दै बसेको छ कि?
हजुर अब कान्छीसँग होस् कि जेसुकैसँग होस् होइन, यो भिडियो हेरिसकेपछि जसरी नै सम्पर्कमा आइदिनु पर्यो, के हो कसो हामीले पनि बुझ्नु पाउनु पर्यो नि त होइन।
हजुर हजुर हजुर,
हाम्रो बहिनीलाई पनि त स्वतन्त्र तरिकाले बाँच्न दिनु पर्यो नि त।
पर हो।
उसको छोराछोरीलाई अब उसले सम्हाल्नु त पर्छ नै, बाउको कर्तव्य हो होइन।
हजुर हजुर
अब त्यहाँ आएर भेला भइसकेपछि दुईजनाको भेट भइसकेपछि के कस्तो हुन्छ, बा उनीहरूको घरबार राम्रै हुन्छ कि बा भेट भएर अब होइन।
हजुर हजुर
यदि हुँदैन भने पनि आएर भनिदियोस्, अगाडि आएर भेट भएर डाइरेक्ट भनिदियोस् न, म यसरी अर्को बिहे गरेर यस्तो गर्दैछु। अब उसले पनि कुन तालले चाल्नुपर्छ, अब उसकै ठाउँमा तरिका उसकै ठाउँमा छ होइन।
हजुर, ओ सम्पर्कमा चाहिँ आओस् न त होइन, यहाँ बसौँला, हामी नै आउला, छलफल गरौँला होइन।
हजुर सम्पर्कमा जसरी भयो भने आइदिनु पर्यो। हजुर
अब कुन कारणले चाहिँ तपाईँको उहाँसँग श्रीमतीसँग नमिलेको, के कुरामा चाहिँ झगडा परेको, यो कुरा त राख्न सकिन्छ नि। हामी त एउटा मान्छे पो त, मानव पो त हामी त होइन, हो कि न त?
हजुर हजुर हो सकिन्छ। हजुर हजुर
अब पशुहरूले त आफ्नो बच्चालाई कसैले छोप्नु गयो भने खेदाउँछ, टोक्नु खोज्छ, हान्नु खोज्छ, होइन?
भने मानव हो नि,
आफ्नो मानवले, मान्छेले आफ्नो बच्चालाई पनि अब नहेर्ने त कस्तो अचम्मको कुरा होइन त?
अचम्मको त हो नि।
र उहाँ चाहिँ पक्कै पनि आउनु पर्यो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ होला तपाईँको श्रीमतीको अवस्था कस्तो भएको छ र बच्चालाई पढाउनु नसक्ने अवस्थामा पुगिसकेको छ र उहाँ विदेशमा कमाउनु जानुभएको नि छोराछोरीको यादले उहाँ फर्किनु भयो। तपाईँलाई छिटक्कै याद नआउने रहेछ भनेर प्रष्ट बुझिएको छ। तपाईँ जहीँ भए पनि, जस्तो अवस्थामा भए पनि, या कान्छी ल्याउनुहोस् होइन या नल्याउनुहोस्, जस्तो अवस्था भने यो भिडियो हेरिसकेपछि चाहिँ सम्पर्कमा आउनै पर्यो।
हजुर हजुर, सम्पर्कमा आइदिनु पर्यो। हजुर
अघि पनि भनिसकेँ मैले, हामी छलफल गरौँला बसेर, छलफल गर्दा केही बिग्रिँदैन।
हजुर
तपाईँको स्वतन्त्र जिउने अधिकार छ। यदि तपाईँको श्रीमतीलाई मन परेन भने तपाईँले डिभोर्स पनि गर्न सक्नुहुन्छ। तर अहिलेसम्म कानुनी प्रक्रिया अनुसार तपाईँको श्रीमती हो, जोसुकै ल्याउनुहोस्, तपाईँको बिहे दर्ता छ र तपाईँको श्रीमती हो, उहाँले हरेक किसिमको तपाईँलाई कानुनी कारबाही र कानुनी उपचार गर्न सक्छ। हो कि नभन्नु त?
हजुर, सक्छ। हजुर हो, सक्छ। होइन, अब जसरी सम्पर्कमा आइदिनु पर्यो कि आएर सम्हालेर होइन बस्नु पर्यो, होइन भने अब बिहे गरेर बसेको छ भने त जेसुकै भए पनि त अगाडि त आउनु पर्यो नि।
कि उहाँलाई एकदम हो
यदि होइन आउनु भएन भने पनि अब के गरेर हुन्छ, अब प्रहरी प्रशासन लाएर हुन्छ कि अब के गरेर हुन्छ होइन, जसरी।
हुलिया निवेदन दिइसक्नु भएको छ प्रहरीलाई खोजीको?
अनि अब बिहे गरेरै बस्नु भएको छ भने नि अब भोलि त्यही तरिकाले चल्नु पर्यो होइन।
हो हो।
उसले त अब लड्नु पाउँछ, मुद्दा उयो गर्नु पाउँछ नि त।
तपाईँको नन्द अलिक सोझी सोझी छ जस्तो लाग्छ हो?
हजुर, सोझी त छ नि, त्यही भएर त हेपेको नि।
तपाईँको उहाँको श्रीमान चाहिँ कस्तो हुनुहुन्छ? सोझै छ होला नि?
सोझो त सोझै हुनुहुन्थ्यो पहिला, तर अहिले चाहिँ अब अरूसँगै लागेर बाठो हुनुभयो भने त होइन थाहा छैन,
बास समय र परिस्थितिले बा बेग्लै बनाइदियो हो कि?
बनाइदिएको हो कि त्यो पनि हुनुपर्छ, नभए त पहिला त सोझै हुनुहुन्थ्यो उहाँ पनि।
पहिला पनि सोझै हुनुहुन्थ्यो है?
हजुर हजुर
सोझो र सोझी र सोझो नै त विवाह त भएको रहेछ होइन?
हजुर हजुर
तर अन्तिममा चाहिँ अब यस्तो अवस्थामा चाहिँ अब बुढेसकालले पनि छुइसकेपछि यसरी हुनु त गाह्रो हो नि, हो किन भन्दा
हजुर, गाह्रो हो नि यतिखेर, किन अब उहाँको पनि त जिन्दगी बर्बाद हुन्छ उहाँको।
जिन्दगी हो। उहाँले चाहिँ उहाँको व्यवहार हेर्दाखेरि होइन, उहाँको बोली हेर्दाखेरि, उहाँको व्यवहार हेर्दाखेरि अरूले त अप्नाउन सक्दै सक्दैन अनि आफ्नै नानीको लागि।
अह, अनि अस्ति पनि भनिहुनुहुन्थ्यो जसरी अनि भेट भएदेखिदेखि होइन, अनि बा घरबार हाम्रो राम्रै हुन्छ कि राम्ररी मिलेर बस्छु नानीहरूको लागि भन भने म मिलेरै बस्छु भनेर अस्तिदेखि कुरा गर्नुभएको छ।
हजुर हेर्नु त कति राम्रो सोच, कति राम्रो विचार।
तर अब ज्वाइँ नै के खालको हुनुहुन्छ भाइ नै अहिलेसम्म बेपत्ता हुनुहुन्छ, बच्चाहरू पनि भेट्न आउनु भएको छैन,
बच्चाले खोजिरहेको छ,
खोजिराखेको छ, बाउ बाउ भन्दै दिनरात रुन्छ होइन, निन्द्रामा उठेर पनि बाबा बाबा भन्दै रुन्छ।
बाबा भन्दै रुन्छ है बच्चाहरू है।
हजुर अँ, किन नमिलेर बस्नुभएको मम्मी भन्छ।
तपाईँ चाहिँ अहिले चाहिँ नेपाल आउनुभएको चाहिँ कति भयो अरे?
अनि
तपाईँ विदेशबाट नेपाल आउनुभएको एक महिना भनेपछि त भर्खर त आउनुभएछ होइन?
एक महिना भयो होला हौ। हजुर।
हजुर
भर्खरै आएर चाहिँ अब श्रीमानको खोजी गरिराख्नु भएको छ।
हजुर
अझै पनि छ होइन? अझै पनि छ नि त समय त होइन?
हजुर छ।
केही गल्ती भएको छैन। अहिले पनि आएर तपाईँको श्रीमान चाहिँ ढ्याक्कै यहाँनिर आएर चाहिँ तपाईँलाई स्वीकार्यो र बच्चाहरूलाई हेरी विचार गर्यो भने त तपाईँ आकाश कति उज्यालो हुन्छ होला त होइन?
हजुर हजुर,
हजुर।
खुसी हुनुहुन्छ नि त त्यतिखेर त
खुसी नै हुन्छ नि, अब के गर्नु र,
अँ खुस।
हो।
हजुर हो।
मान्छे नै बेपत्ता भएर हराइदिएको छ।
तर उहाँ जस्तो सोझो श्रीमती उहाँको श्रीमानले खासै
पाउनु हुँदैन, पाउनु हुँदैन पनि होइन, अब पाउनु भए पनि एक दुई दिनको रमझम होला उहाँहरूको अब होइन, भोलि त अब त्यही त हो नि, बेहोरा देखाएपछि यस्तै बेहोरा देखायो भने त उसले पनि त होइन।
हो, सही हो।
खै जसरी पनि आओस्, अब के भन्नु म त।
र तपाईँको श्रीमानको हामी फोटो हाल्नेछौँ होइन? पक्कै पनि हामीले भेटिसकेपछि तपाईँको श्रीमानलाई लिएर आउनेछौँ। कहाँ लिएर आउनु?
हजुर अब कहाँ
अब बच्चाहरू भएकोमा लाने कि अब बच्चालाई यतै ल्याउने नि,
कुन त के कसो गर्ने,
त्यो पनि थाहा छैन।
कसो गर्ने? तपाईँको श्रीमानलाई भेटाएर चाहिँ कहाँ ल्याउनु?
कहाँ उता मिर्चे होला, नानीहरू पनि उतै छ। हुन्छ।
मिर्चा
त्यहीँ ल्याउनु?
हजुर, मिर्चा नै लगिदिनु नि त, बच्चाहरू पनि उतै छ होइन।
कहाँ ल्याउनु भन्नुहोस् त?
मलाई त थाहा छैन।
हेर्नुहोस्, तपाईँको श्रीमान ए तपाईँको तपाईँको श्रीमती हेर्नु लजाइराख्नु भएको छ, तपाईँ आउने आशमा आउनुहुन्छ कि भनेर लजाउनु भएको छ। हेर्नुहोस् त, तपाईँ आउँछ भनेर उहाँसँग कहाँ ल्याउनु भन्दा त कति उज्यालो अनुहार भएको थियो र कति मजाले खुसी साथले हाँस्नु भएको थियो। र पक्कै पनि तपाईँ आउनुहुन्छ होला, तपाईँ आउनै पर्छ। यदि तपाईँ नआए फेरि पनि हामी भिडियो बनाइराख्छौँ, किनकि तपाईँको श्रीमती यति बेला यस्तो पीडित हुनुहुन्छ भने छोराछोरीहरूको पढ्ने खर्च र खाने खर्च र बिजोग अवस्थामा छ। र तपाईँ यदि सम्पर्कमा आउनुभयो भने ठिक छ, तपाईँहरू सही सलामत तपाईँहरूको कुराकानी राख्नेछौँ र आउनु भएन भने हामी आउँदै बनाइदिन्छौँ तपाईँको भिडियो। ल, अब तपाईँलाई भन्नुभएको थियो अघि होइन, के भन्नुभएको थियो?
हुन्छ।
नआइन्जेलसम्म चाहिँ भिडियो बनाइदिइराख्नु, अब नभेटिनेसम्म भनेर भन्नुभएको थियो फोनमा। र तर अर्को कुरा गर्नुभएको थियो, यदि मेरो श्रीमान होइन
हजुर हो। हजुर।
भेटेन भने अब म त छोराछोरी पढाउन सक्दिनँ र आएन भने सम्पर्कमा म त मर्छु पनि मलाई फोनमा भन्नुभएको थियो, त्यो बिर्सिनु भयो कि याद छ?
हजुर।
मलाई फोनमा भन्नुभएको थियो है, याद छ?
याद छ।
के भन्नुभएको थियो फेरि भनिदिनु त प्रश्न उता
भेटेन भने मर्छु भनेर।
भन्नुभएको थियो होइन?
हजुर।
तर त्यस्तो मर्नु त हुँदैन नि फेरि होइन?
हजुर।
अझै कमाउने त तपाईँसँग दम त छ नि त, कमाउनुपर्छ होइन?
छ।
दुःख सुख त जिन्दगी यस्तै त हो त मान्छेको होइन?
हजुर।
हजुर
कहिले हाँसो, कहिले खुसी, कहिले पीडा, कहिले दुःख हो कि भन्नु त? एक बारको जिन्दगी हो होइन?
हजुर हो,
एक बारको जिन्दगी हो नि, कि त आज मरिन्छ भोलि फेरि जन्म त हुँदैन होला, एकचोटि मरेपछि त सकियो।
हुँदैन। हजुर सकियो, जिन्दगी नै सकियो।
त्यही कारणले गर्दाखेरि मर्ने कुरा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है। तपाईँको श्रीमान पक्कै पनि आउनुहुन्छ, त्यस्तो मर्ने कुरा नगर्नु होला है।
हवस्।
र आएपछि मिलिजुली तपाईँहरू आउने दिनको पुरानो कुरालाई बिर्सिएर आउने दिनमा चाहिँ नयाँ जिन्दगीको सुरुवात गरेर जानु होला है।